दर्शकबिन नमस्ते नमस्ते। यतिखेर धान एकदमै लह लह फलेको छ। धानको बाला झोलेसारी भने जस्तै एकदमै धानहरू बालाहरू झुलिराखेका छन्। अब केही समयपछि पाक्छ र यसपछि यसलाई चाहिँ मुरी छरे के अरे मानो छरेर मुरी भित्र्याउने कार्यक्रम हुन्छ। म यतिखेर होलु जिउलामा छु। यतिखेर मेरो मित्र जनकजी पनि हुनुहुन्छ।
You are watching Hamro Paila.
यो होलु जिउला वास्तवमा एउटा प्राकृतिक रूपमा छुट्टै सुन्दर ठाउँ छ। यो होलु जिउलाको बारेमा अलिकति बताइदिनुहोस् न जनक सर।
होलु जिउला यो क्षेत्र जो छ यो जाजरकोटको सबैभन्दा धेरै धान फल्ने ठाउँ हो यो। र यो चाहिँ जाजरकोट जिल्लाको टोटल भूगोलमध्ये सबैभन्दा एकदम अन्न उत्पादनका लागि ठुलो तराई क्षेत्र भएको स्थान हो, जो चाहिँ ऐतिहासिक हिसाबले एउटा के धार्मिक हिसाबले पनि र प्राकृतिक हिसाबले पनि अत्यन्त सुन्दर ठाउँ। तपाईँको तिनवटा खोलाको एउटै सङ्गम भएको तिनगारे साङ्क भनेर चिनिने कोट खोला, रिसाङ खोला, द्वार खोलाको सङ्गम स्थल पनि यही होलु जिउलामा छ भने तपाईँको चाहिँ प्राकृतिक हिसाबले पनि तपाईँको चारैतिर हरिया पहाडहरूको बिचमा जो होलु खोला बगिरहेको छ, त्यसैमा छेउमा चाहिँ यिनी जो मैदान भएका यिनी खेतहरू छन् र यो चाहिँ त्यो प्राकृतिक कुरा भयो। र ऐतिहासिक हिसाबले पनि यो विक्रम सम्वत 1985 साल चैत 9 गते शुक्रबारका दिन यो होलु जिउलाको त्यति बेलाको क्षेत्रफल अनुसारले 3773 मुरी, त्यो जग्गाको क्षेत्रफल उति बेलाको मुरीमा गन्ने क्षेत्रफल, त्यो मुरीलाई चाहिँ जाजरकोटी राजा जङ्गबहादुर शाहका छोराहरू र उनका नातिहरू 14 भाइको एउटा बन्डामा चाहिँ विभाजन गरेको यो चाहिँ यो होलु जिउला क्षेत्र हो। वास्तवमा यसको ऐतिहासिक महत्त्व पनि छ। उति बेला जाजरकोटी राजाहरूले आफ्ना लागि अन्न उत्पादनको मुख्य स्रोतको रूपमा प्रयोग गरेको, पछि गएर यसलाई चाहिँ विभिन्न मान्छेहरूले चाहिँ आफ्नो सामर्थ्य अनुसारले किनबेच गरेर आफ्नो नाममा पारेको अवस्था पनि छ। र सुन्दरताको हिसाबले तपाईँ यति बेला असोजको महिना तपाईँको चाहिँ यति बेला यो होलु जिउला क्षेत्रमा आउनुभयो भने जस्तो सुकै तनाव पनि दूर भएर जान्छ। यहाँको सुन्दरता हेर्नुहोस्, यो होलु जिउला यत्रो खोलो पानी सलल बगिरहेको होलु खोला छ। त्यसै गरी यो पहेँले हुन लागेका धानबालीको दृश्य हेर्नुहोस्, त्यसै गरी वरिपरिका पहाडहरूको हरिया पहाडहरूको दृश्य हेर्नुहोस्, त्यसै गरी तल गएर तपाईँको मन्द गतिमा बग्दै गरेको भेरी नदीको सुन्दरता, त्यसपछि आएर चाहिँ यहाँ वरिपरिका सुन्दर गाउँहरू, यो निर्दोष गाउँ, यतातिर काले गाउँ, यतापट्टि कोलचौर, राउत गाउँ, त्यसपछि उता गएर स्याला, उता पहाडी रिसाङ, यता माथि साउने पानी बस्तीला, त्यसपछि आएर माथि के अरे यो मैदे माथिको गाउँ पनि माथिबाट खलङ्गाबाट देख्न सकिन्छ। यी धेरै गाउँ बस्तीहरू, यो प्राकृतिक सुन्दरता सबैको एकदम सङ्गम स्थलको रूपमा चाहिँ यो होलु जिउला रहेको छ। र यहाँ अहिले तपाईँहरू आउनुभयो भने तपाईँका सबै तनावहरू दूर भएर जान्छन्। तपाईँको चाहिँ मानसिक समस्याहरू, तपाईँको चाहिँ कुनै तनाव छ, कुनै बोर लागिरहेको छ, तपाईँलाई अन्य कुनै एउटा चाहिँ एक्लोपन महसुस गरिरहनु भएको छ भने पनि यहाँ आउनुभयो भने तपाईँ पानीतिर हेर्नुहोस्, मन त्यसै फुरङ्ग हुन्छ। तपाईँ धानबालीतिर हेर्नुहोस्, त्यसै मन रमाउँछ। तपाईँ वरिपरिका यिनी हरिया पहाडहरू, हरियो जङ्गलको क्षेत्र हेर्नुहोस्, मन त्यसै रमाउँछ। उता भेरी नदी बगेको हेर्नुहोस्, त्यसपछि आएर चाहिँ आकाशको निलो बादल हेर्नु, त्यो निलो आकाशमाथिको सेतो बादल हेर्नुहोस्, जताततै हेऱ्यो, जता हेऱ्यो त्यतै मन फुरुङ्ग हुने दृश्य भएको जाजरकोटको एकदमै सुन्दर ठाउँ, सुन्दर क्षेत्र यो होलु जिउलामा आज हामी आएका छौँ। र यहाँको
जस्तो अब जनकजी, यो कृषि क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि छन् जाजरकोटमा, सरकारका स्थानीय तहदेखि विभिन्न निकायहरू छन्। यो क्षेत्रमा धान बालीलाई अझ राम्रो बनाउनका लागि, यहाँको चाहिँ धान ब्रान्डेड गर्नका लागि त्यस्तो पहलहरू अहिलेसम्म हुन सकिराखेको छैन। तपाईँलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा यो जाजरकोट जिल्लाको भूगोल प्रायः जसो तराई भूगोल छैन, सबै पहाडै पहाड भूगोल छ। र कृषि उत्पादनको लागि जाजरकोटको यो होलु जिउला क्षेत्र, यो जाजरकोट भेरी नगरपालिकाको सबैभन्दा तराई क्षेत्र भनेको तपाईँको यो होलु जिउला क्षेत्र, कुदु क्षेत्र, उतापट्टि कालेगाउँ क्षेत्र, उतापट्टि रिम्ना क्षेत्र, उता भुर क्षेत्र छ। वास्तवमा अत्यन्त धेरै धान फल्ने यो क्षेत्रमा यो कृषिमा काम गर्ने सङ्घ संस्थाहरू, कृषिमा काम गर्ने नेपाल सरकारकै कुरा गर्दाखेरि उन्नत प्रकारको प्रविधि प्रयोग गरेर यो धान उत्पादनको कुरा, त्यसपछि पछि चाहिँ गहुँ उत्पादन हुन्छ, गहुँ र धान हो बढी यहाँ फल्ने, त्यसपछि आएर चाहिँ अन्य बालीहरू पनि मान्छेले लाउने गरेका छन्। प्रमुख रूपमा चाहिँ यहाँ फल्ने भनेको धान र गहुँ हो। यसका लागि चाहिँ सरकारले सरकारसँग साझेदार गर्ने विभिन्न सङ्घ संस्थाहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ प्रविधि यहाँको किसानहरूलाई सहज रूपमा काम गर्ने, उन्नत प्रविधिको प्रयोग गर्ने, उन्नत बिउ बिजनको प्रयोग गर्ने र सबभन्दा सिँचाइ, मल र बिउ बिजन र प्रविधि त्यो तरिका उत्पादनको, धान लगाउने, गहुँ लगाउने तरिकाहरू, त्यसपछि आएर चाहिँ उत्पादनका लागि प्रयोग गरिने विभिन्न विधिहरू चाहिँ उन्नत हिसाबले दिने हो भनेपछि वास्तवमा लाग्छ यसले चाहिँ जाजरकोटमा कृषि उत्पादनको क्षेत्रमा ठुलो फड्को मार्न सक्ने सम्भावना देखिन्छ। किसानहरूमा पनि धेरै ठुलो मेहनत गरेर, एकदम धेरै दुःख गरेर थोरै उत्पादन गर्ने जो चिन्ता छ त्यो चिन्तालाई पनि दूर गर्न सकिन्छ। तर यसतर्फ चाहिँ यो क्षेत्रका जो विज्ञहरू छन्, जो सङ्घ संस्थाहरू छन्, जो सरकार छ, त्यस्तो ध्यान दिएको चाहिँ पाइँदैन। सधैँ किसानहरूले मलको चिन्ता गर्नुपर्ने, पानीको चिन्ता गर्नुपर्ने, बिउ बिजनको चिन्ता गर्नुपर्ने, प्रविधिको चिन्ता गर्नुपर्ने। अब धान जोत्न पऱ्यो, गाईबस्तु पाल्न छोडिसक्यो मान्छेले, तपाईँको चाहिँ जोत्न पऱ्यो, खन्नु पऱ्यो, तपाईँको चाहिँ धान काट्नु पऱ्यो, गहुँ काट्नु पऱ्यो, मिर्नु पऱ्यो, तपाईँको त्यसलाई चाहिँ घरसम्म लिनु पऱ्यो। यी सबै कुराहरूको साधन, स्रोत, प्रविधि, बिउ बिजन, त्यसो भएर चाहिँ पानी, सबै कुराको चाहिँ पर्याप्त मात्रामा व्यवस्थापन सरकारले गर्न सक्यो भने, सङ्घ संस्थाहरूले गर्न सके र किसानहरूसँग चाहिँ यो क्षेत्रसँग सम्बन्धित विज्ञहरू सबैले सहकार्य गर्न सके भने वास्तवमा यो अघि मैले भनेका ठाउँहरू होलु जिउला, कुदु, भुटचौर, तपाईँको चाहिँ कालेगाउँ, रिम्ना, यो चाहिँ यो भेरी नगरपालिकाको अन्य क्षेत्र लगायत जाजरकोट र अन्य ठाउँमा पनि सम्भावना धेरै छ। तर हाम्रो लगानी थोरै छ, हाम्रो दुःख थोरै छ। हामीले उन्नत तरिकाले दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि हामी पुरानै प्रविधिबाट, पुरानै तरिकाबाट यो कृषि उत्पादनको काम गरिरहेछौँ। यसले चाहिँ सोचे अनुसार, दुःख गरे अनुसारको उत्पादन हुन सकेको अवस्था छैन।
हजुर, अब जस्तो जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले पनि जाजरकोटका सम्पदाहरूको संरक्षण गर्ने काममा निरन्तर रूपमा काम गरिराखेको छ र यस्ता यी रैथाने बालीहरूलाई पनि संरक्षण गर्नका लागि यहाँ चाहिँ जाजरकोटी राजाहरूले त्यतिखेर लगाउने कुन जातको धानहरू थियो, कुन जातको बालीहरू लगाउनुहुन्थ्यो, यस्ता विषयमा पनि सम्पदाले केही सोचिराखेको छ?
अब हामीले तपाईँले भनिहाल्नुभयो, अब हामी जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान तर्फबाट केही समयपछि, केही वर्षभित्रै हुनसक्छ, हामी जाजरकोट अभिलेखालय भनेर हामी स्थापना गर्दैछौँ। सङ्ग्रहालयको कुरा सँगसँगै अभिलेखालय अर्थात् जाजरकोट विगतदेखि हालसम्मका चाहिँ साहित्यतिर, तपाईँको उत्पादनतिर, तपाईँको चाहिँ इतिहासतिर, शिक्षातिर, समाजसेवातिरदेखि लिएर विभिन्न क्षेत्र जो कुराले जाजरकोटका हाम्रा पुर्खाहरूदेखि लिएर पछिल्ला पुस्ताहरू सबैले चाहिँ यहाँ गरेका कामहरूको बारेमा हामी अभिलेख राख्ने काम गर्दैछौँ। र तपाईँको चाहिँ जो उत्पादनको कुरा पनि छ, जाजरकोटमा कुन ठाउँमा कुन उत्पादन हुन्छ, पहिलाका मान्छेले कुन बालीहरू उत्पादन गर्थे, अहिले कुन उत्पादन भइरहेको छ, पहिलाको उत्पादन कस्तो थियो, अहिलेको उत्पादन कस्तो भइरहेको छ, त्यो सँगसँगै जाजरकोटको पहिचानसँग सम्बन्धित, जाजरकोटको सामाजिक जनजीवनसँग सम्बन्धित, जाजरकोटको चाहिँ संस्कृतिसँग, परम्परासँग र यहाँको मूल्य मान्यतासँग सम्बन्धित विषयहरू, ज्ञानगुणका कुराहरू, सबै कुराहरूलाई चाहिँ हामी अभिलेखालयमा राख्ने तयारी गर्दैछौँ। र यसका लागि हामीले सहयोगको लागि पनि सबैलाई अनुरोध गरिरहेका छौँ। र यो यसमा चाहिँ तपाईँको चाहिँ यो सावित्री धान, राधा सात भन्ने धान, राधाका चाहिँ विभिन्न राधा 4, राधा 7 लगायतका विभिन्न धानका बालीहरू चाहिँ लाउने गरिएको छ पहिलेदेखि नै। अब पछिल्लो चरणमा किसानहरूलाई चाहिँ कृषि विज्ञहरूले, कृषि कार्यालयहरूले, कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ कुन बाली लगाउँदाखेरि अन्न बढी उत्पादन हुन्छ, कुन बाली लगाउँदाखेरि किसानहरूको दुःख अनुसारको उत्पादन हुन्छ भन्ने कुरा उहाँले दिनुभयो भने यो ठाउँ अत्यन्तै धेरै सम्भावना भएको ठाउँ हो। यो ठाउँ अत्यन्तै ठुलो उत्पादन दिन सक्ने ठाउँ भएको हुनाले यसतर्फ सबै सरकारवालाहरूले चाहिँ सोच्नुपर्ने देखिन्छ।
हजुर, अब जस्तो यस्ता विषयहरूमा स्थानीय सरकारले, अब स्थानीय कृषिसँग काम गर्ने सङ्घ संस्थाहरूले यो क्षेत्रमा चाहिँ यस्ता कुराहरू चाहिँ गर्नुपर्छ, के गर्दा उपयुक्त होला भनेर सरसल्लाह लिने, छलफल गर्ने, अन्तर्क्रियाहरूमा यहाँहरूलाई बोलाउने त्यस्तो अहिलेसम्म भएको छ कि छैन?
यो विषयमा अहिलेसम्म त भएको छैन, तर मेरो भनाइ के हो भन्दाखेरि प्रत्यक्ष रूपमा किसानहरूसँग जो यो खेतबारीमा खटिरहेका किसानहरू छन्, जसले लगानी गरेका छन्, दुःख, पसिना, रगत, आफ्नो जीवनको सारा समय यही उत्पादनका लागि, यही धरतीलाई चाहिँ फलाउनका लागि लगानी गरिरहेका छन्, उनीहरूसँग चाहिँ सबैले सहकार्य गर्नु पर्यो, सबैले साथ दिनु पर्यो, सबैले सहयोग गर्नु पर्यो। यहाँको उत्पादन कसरी बढाउन सकिन्छ, यहाँ कुन के अरे प्रविधि प्रयोग गरेर, कुन बिउ प्रयोग गरेर, कुन चाहिँ तपाईँको चाहिँ स्रोत साधन प्रयोग गरेर यहाँको उत्पादनलाई बढाउन सकिन्छ भनेर त्यो सरकारवालाहरूले, सरकारहरूले, स्थानीय सरकार होला, प्रदेश सरकार होला, सङ्घीय सरकार होला, या चाहिँ विभिन्न सङ्घ संस्था होला, त्यहाँ काम गर्ने कर्मचारीदेखि लिएर विज्ञहरू सबैले चाहिँ यतातिर चाहिँ सहकार्य गर्ने, समन्वय गर्ने, छलफल गर्ने, बैठक गर्ने र सँगसँगै किसानहरूसँगै हिँड्न सक्यो भने हामीले चाहेको जस्तै यी क्षेत्रहरूमा चाहिँ ठुलो उत्पादन हुन सक्छ।
हजुर, अन्त्यमा यो हाम्रो कृषि विशेष कुराकानी सुनिरहनुभएका र हेरिरहनुभएका दर्शक तथा श्रोताको लागि के भन्नुहुन्छ?
यो जाजरकोट कृषि उत्पादनको दृष्टिकोणले एकदमै उर्वर क्षेत्र हो, सम्भावना भएको क्षेत्र हो र यो क्षेत्रको प्रवर्धनका लागि, यो क्षेत्रको उत्पादन बढाउनका लागि यहाँका किसानहरूले गरेको दुःखमा सबैले साथ दिनुपर्छ। यो कृषि उत्पादनको हिसाबले पनि, पर्यटनको हिसाबले पनि र तपाईँको चाहिँ अन्य हाम्रो सामाजिक जनजीवन सबैको हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँहरू जाजरकोटमा छन्। यो होलु जिउला लगायत अन्य विभिन्न क्षेत्रहरू छन्। त्यहाँ चाहिँ सबैले माया गरेर, सबैले सहकार्य गरेर, सबैले साथ दिएर चाहिँ हामीले काम गर्न सक्यौँ भने हामीले चाहेको जस्तै यो जति सुन्दर अहिले छ, सधैँभरि सुन्दर यो ठाउँ भइरहन्छ भन्ने मलाई लाग्छ।
हुन्छ जनकजी, धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि यो समय र प्रस्तुति गर्ने अवसरका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
You are watching Hamro Paila.